रचना वाचन।
पर्दाभित्रै बसी बाहिर नचाउने कोही भयो, पर्दाभित्रै बसी बाहिर नचाउने कोही भयो, उसले जसो जसो भन्छ आखिर सोही सोही भयो। पर्दाभित्रै बसी बाहिर नचाउने कोही भयो। हाल्ने बेला भुरा माछा नै हाले हो पोखरीमा, त्यो बानेश्वरमा एउटा ठुलो पोखरी छ। हाल्ने बेला भुरा माछा नै हाले हो पोखरीमा, अचम्म हो। हाल्ने बेला भुरा माछा नै हाले हो पोखरीमा, अचम्म भो, त्यही माछो बढ्दा आज गोही भयो। उसले जसो जसो भन्छ आखिर सोही सोही भयो। जसले आफ्नो जिन्दगीलाई यो माटोमा खोस्रिरह्यो, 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 औँसी यार अर्कै रहेछ, ऊ त फगत मोही भयो। पर्दाभित्रै बसी बाहिर नचाउने कोही भयो, उसले जसो जसो भन्छ आखिर सोही सोही भयो। अन्तिम शेरमा छु। सडकदेखि सदनसम्म पराई हाबी भेटेपछि, सडकदेखि सदनसम्म पराई हाबी भएपछि, सडकदेखि सदनसम्म पराई हाबी भएपछि थाहा छैन, सडकदेखि सदनसम्म पराई हाबी भएपछि थाहा छैन कहिलेदेखि यो ज्ञानु विद्रोही भयो। पर्दाभित्रै बसी बाहिर नचाउने कोही भयो, उसले जसो जसो भन्छ आखिर सोही सोही। सडकदेखि सदनसम्म पराई हाबी भएपछि, सडकदेखि सदनसम्म पराई हाबी भएपछि थाहा छैन कहिलेदेखि यो ज्ञानु विद्रोही भयो। पर्दाभित्रै बसी बाहिर नचाउने कोही भयो, उसले जसो जसो भन्छ आखिर सोही सोही भयो। धन्यवाद। अब पूर्व पनि दुख्छ चेल, पश्चिम पनि दुख्छ, पूर्व पनि दुख्छ चेल, पश्चिम पनि दुख्छ, आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ, आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ। मेची दुख्छ काली दुख्छ मधेससँगै हिमाल, मेची दुख्छ काली दुख्छ मधेससँगै हिमाल, कहिले सुस्ता बाँध कहिले कोशी बनी दुख्छ, आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ, आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ। मन्दिरमा छ रक्त भेटी, झोपडीमा भोक, मन्दिरमा छ रक्त भेटी, झोपडीमा भोक, परम्परा सभ्यताको देश धनी दुख्छ, आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ। सुगौलीमा दुख्यो देश, काला पानी उस्तै, सुगौलीमा दुख्यो देश, काला पानी उस्तै, इतिहासले बहादुर भनेर नि दुख्छ, आँखै अघि खेल्छ छाती अनि दुख्छ। सहर दुख्छ नहर दुख्छ, सहर दुख्छ नहर दुख्छ, पानीसँगै बाटो। सहर दुख्छ नहर दुख्छ, पानीसँगै बाटो, बिर्सिएका ठाउँहरू गनी गनी दुख्छ। आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ। पूर्व पनि दुख्छ चिल, पश्चिम पनि दुख्छ, आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ। आँखै अघि खेल्छ तस्बिर, छाती अनि दुख्छ। धन्यवाद। अर्को एउटा गजल सुनाउँछु। गजल गुरु छेउमा हुनुहुन्छ, बहरमा कहिले कहिले लेख्ने प्रयास गर्छु, त्यो प्रयास जारी छ। एउटा गजल सङ्ग्रह निकालेको थिएँ 2066मा, शीर्षक गजल सुनाउँछु यति बेला। लुट्छ आफन्तले गाँस आफन्तको, लुट्छ आफन्तले गाँस आफन्तको, शत्रुभन्दा बढी त्रास आफन्तको। लुट्छ आफन्तले गाँस आफन्तको, शत्रुभन्दा बढी त्रास आफन्तको। फेर्छ ऊ चैनको सास आनन्दले, फेर्छ ऊ चैनको सास आनन्दले, फेर्छ ऊ चैनको सास आनन्दले, भोखरानी जहाँ बास आफन्तको। लुट्छ आफन्तले गाँस आफन्तको, शत्रुभन्दा बढी त्रास आफन्तको। गर्छ दीपावली जितको हर्षमा, गर्छ दीपावली जितको हर्षमा, गर्छ दीपावली जितको हर्षमा, आँगनैमा लडे लास आफन्तको, आँगनैमा लडे लास आफन्तको। लुट्छ आफन्तले गाँस आफन्तको, शत्रुभन्दा बढी त्रास आफन्तको। अन्तिम शेरमा छु। कोखमा भेटियो दाँत छुटै भने, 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 मान्नु चिन्ने दसी खास आफन्तको, मान्नु चिन्ने दसी खास आफन्तको। लुट्छ आफन्तले गाँस आफन्तको, शत्रुभन्दा बढी त्रास आफन्तको, शत्रुभन्दा बढी त्रास आफन्तको। धन्यवाद। किन त उस्तै परे ढुङ्गा पनि गाल्छ तिम्रो सहरले, उस्तै परे ढुङ्गा पनि गाल्छ तिम्रो सहरले, हत्यारालाई निर्दोष बनाई पाल्छ तिम्रो सहरले।
उस्तै परे ढुङ्गा पनि गाल्छ तिम्रो सहरले, हत्यारालाई निर्दोष बनाई पाल्छ तिम्रो सहरले। गण्डकी दाई, वरिपरि फाटेको छ बीचमा चाहिँ सिलाउँछ, वरिपरि फाटेको छ बीचमा चाहिँ सिलाउँछ, फेर फाटे टुप्पोतिर टाल्छ तिम्रो सहरले। उस्तै परे ढुङ्गा पनि गाल्छ तिम्रो सहरले। भत्काउने राँको बाल्ने मात्रै होइन के के गर्छ, भत्काउने राँको बाल्ने मात्रै होइन के के गर्छ, जिउँदालाई मुर्दा बनाई ढाल्छ तिम्रो सहरले। उस्तै परे ढुङ्गा पनि गाल्छ तिम्रो सहरले। धेरै भर पर्यो भने के हुन्छ, यस्तै चाला बढ्दै गए भन्न सकिँदैन भोलि, यस्तै चाला बढ्दै गए भन्न सकिँदैन भोलि, तिमीलाई नै के के गर्न थाल्छ तिम्रो सहरले। उस्तै परे ढुङ्गा पनि गाल्छ तिम्रो सहरले, हत्यारालाई निर्दोष बनाई पाल्छ तिम्रो सहरले। धन्यवाद। अब अलिकति फरक शैलीको एउटा गजल सुनाउँछु। यो मैले 72 सालको भूकम्प पछाडि कल्पना गरेर लेखेको गजल हो। यति बेला थोरै गुनगुनाउने प्रयास गर्छु। लयको सापटी केशव भाइबाट लिएको छु, पछाडि केशव भट्टराई हुनुहुन्छ। एउटा लयको सापटी लिएको छु, त्यो सुनाउने प्रयास गर्छु। यति बेला म मानव म खाडीमा परिश्रम गरिरहेको छु र भूकम्प पछाडि। बिछाएर आँखा, बिछाएर आँखा म पर्खिरहेछु, बिछाएर आँखा म पर्खिरहेछु, भन्यौ तिमीले र म फर्किरहेछु, भन्यौ तिमीले र म फर्किरहेछु, बिछाएर आँखा। कतै भोकमा छु, कतै शोकमा छु, कतै भोकमा छु, कतै शोकमा छु, कतै भोकमा छु, कतै शोकमा छु, कतै शोकमा छु। हिजो भन्दा झन् आज चर्किरहेछु, भन्यौ तिमीले र म फर्किरहेछु, भन्यौ तिमीले र म फर्किरहेछु, बिछाएर आँखा। सिरानी छ साथी म झस्कन्छु राति, सिरानी छ साथी म झस्कन्छु राति, सिरानी छ साथी म झस्कन्छु राति, म झस्कन्छु राति। उभाना छन् आँखा, उभाना छन् आँखा म दर्किरहेछु, भन्यौ तिमीले र म फर्किरहेछु, भन्यौ तिमीले र म फर्किरहेछु, बिछाएर आँखा। अन्तिम सेट। चलेकै छ मनमा उही भुइँ चालो, चलेको छ मनमा उही भुइँ चालो, चलेको छ मनमा उही भुइँ चालो, उही भुइँ चालो, चलेको छ मनमा उही भुइँ चालो। छु एक्लै सहरमा, छु एक्लै सहरमा र थर्किरहेछु, बिछाएर आँखा म पर्खिरहेछु। भन्यौ तिमीले र म फर्किरहेछु, भन्यौ तिमीले र म फर्किरहेछु, बिछाएर आँखा। धन्यवाद। अब यसपछि त्यस्तै एउटा जोडौँ कि जस्तो लाग्यो सन्दर्भ मिलाएर। एकपटक कोशीको बाँध भत्किएर काठमाडौँमा पूर्वबाट आएर बस्नेहरूका लागि काठमाडौँबाट घर जानको लागि बिजोगै भएको थियो। हामी घर जानको लागि इन्डिया भएर पनि जानु परेको थियो। फर्किँदै गर्दाखेरि एउटा गजल बाटोमा गफ गर्दै गर्दै, आज घननजी सायद यहाँ हुनुहुन्न होला, एउटा गजल हामीले प्रतिस्पर्धामा लेखेका थियौँ, त्यो गजल सुनाउँछु। यो नेपाली झ्याउरे छन् उसमा छ, लयमा छ, झ्याउरे भाकामा। आफू नै रित्तो पारेर माया दिएर जाँदैछु, आफू नै रित्तो पारेर माया दिएर जाँदैछु, हृदय यतै छुटेछ शरीर लिएर जाँदैछु, हृदय यतै छुटेछ शरीर लिएर जाँदैछु। आँखाले तिम्रै संसार हेर्छु, सासमा तिमी नै। आँखाले तिम्रै संसार हेर्छु, सासमा तिमी नै। रहिन आफू सगोल कतै खिएर जाँदैछु, हृदय यतै छुटेछ शरीर लिएर जाँदैछु। झस्केर उठ्दा रातमा फेरि पाउँदिन तिमीलाई, झस्केर उठ्दा रातमा फेरि पाउँदिन तिमीलाई। परेलीभरि तस्बिर तिम्रो सिएर जाँदैछु, हृदय यतै छुटेछ शरीर लिएर जाँदैछु। अन्तिम शेर। पाउँदिन त्यहाँ प्यासमा पानी यी कोमल हातले, पाउँदिन त्यहाँ प्यासमा पानी यी कोमल हातले। नलागोस् तिर्खा भनेर माया पिएर जाँदैछु, हृदय त्यतै छुटेछ शरीर लिएर जाँदैछु।
छ शरीर लिएर जाँदैछु। धन्यवाद। यो पनि बहरमा लेख्ने प्रयास हो। मनै सत्य साँचो सधैँ भन्छ मान्छे, मनै सत्य साँचो सधैँ भन्छ मान्छे, स्वयं सर्वज्ञानी यहाँ बन्छ मान्छे, स्वयं सर्वज्ञानी यहाँ बन्छ मान्छे। मनै सत्य साँचो सधैँ भन्छ मान्छे, स्वयं सर्वज्ञानी यहाँ बन्छ मान्छे। जहाँ स्वार्थले लिप्त भएको छ बस्ती, जहाँ स्वार्थले लिप्त भएको छ बस्ती, जहाँ स्वार्थले लिप्त भएको छ बस्ती, कहाँ जन्मदै बुद्ध जन्मन्छ मान्छे, स्वयं सर्वज्ञानी यहाँ बन्छ मान्छे। जहाँ मिल्छ मौका त्यहीँ थाप्छ पासो, जहाँ मिल्छ मौका त्यहीँ थाप्छ पासो, त्यहीँ थाप्छ पासो, जहाँ मिल्छ मौका त्यहीँ थाप्छ पासो, त्यहीँ थाप्छ पासो। यही जन्मदै सिक्छ हुर्कन्छ मान्छे, मनै सत्य साँचो सधैँ भन्छ मान्छे, यहाँ स्वयं सर्वज्ञानी यहाँ बन्छ मान्छे, स्वयं सर्वज्ञानी यहाँ बन्छ मान्छे। धन्यवाद। यो छोटो एउटा। यसपछि जाने बेलामा अनामण्डली समूह गठन हुँदाको एउटा गजल सुनाउँछु। जति बेला हामी कार्यशाला गर्थ्यौँ, बहरमा गजल लेख्ने, लयमा लेख्ने भनेर, त्यति बेलाको गजल सुनाउँछु। अरू केही भन्नै पर्दैन। सुनेरै लाग्दछ यस्तो कहानी त्यो सिउँदोको, सुनेरै लाग्दछ यस्तो कहानी त्यो सिउँदोको, सधैँलाई अब चोरौँ जवानी त्यो सिउँदोको, सधैँलाई अब चोरौँ जवानी त्यो सिउँदोको। नफुल्दै फुल चुडाए कयौँ आँधी र हुरीले, कयौँ आँधी र हुरीले। नफुल्दै फुल चुडाए कयौँ आँधी र हुरीले, कयौँ आँधी र हुरीले। सधैँ हाँसेर बितोस्, सधैँ हाँसेर बितोस् जिन्दगानी त्यो सिउँदोको, सधैँलाई अब चोरौँ जवानी त्यो सिउँदोको। फुलेको फुल टपक्कै म टिप्ने आँट लिँदैछु, फुलेको फुल टपक्कै म टिप्ने आँट लिँदैछु।
टिप्ने आँट गर्दैछु, मिले भेटाउनु हुन्थ्यो, मिले भेटाउनु हुन्थ्यो जमानी त्यो सिउँदोको, सधैँलाई अब चोरौँ जवानी त्यो सिउँदोको। अन्तिम चाहिँ सँगै हाँसौँ जति हाँस्छौँ, सँगै रोऔँ जति रुन्छौँ, सँगै हाँसौँ जति हाँस्छौँ, सँगै रोऔँ जति रुन्छौँ, सँगै रोऔँ जति रुन्छौँ। र ढल्दा र ढल्दा लाउन पाऊँ सिरानी त्यो सिउँदोको, र ढल्दा लाउन पाऊँ सिरानी त्यो सिउँदोको। सुनेरै लाग्दछ यस्तो कहानी त्यो सिउँदोको, सधैँलाई